कुनै लामा धामीले तपाईँहरूले पूजाआजा गरे पनि सन्तो नभइसकेपछि अन्तिम अस्त्र के हो त पितृको उद्धारका लागि भन्दा श्रीमद् भागवत महापुराण हो भनेर श्रीमद् भागवत लाउने चलन थियो। पितृ भइसकेका आफ्ना पिताहरू छोराले लगाइदिएर उनीहरूको गति हुन्छ भने छोराहरूले त अहिले सम्झाउनु बुझ्नु पर्यो, आफूलाई त छोराले लाउनु परेन भएर ज्ञानी भएर जानु पर्यो। यो श्रीमद् भागवत हामीले उनलाई सुनाएको होइन, आफूले सुनेर यसको उपयोग जीवनमा हामीले चाहिँ गर्न सक्नु पर्यो। त्यसो भएको हुनाले विश्वभरि चाहे कुनै पनि देश होस्, अहिले यो श्रीमद् भागवतका विषयमा स्कोनवालाहरूले कृष्ण भावनामृत सङ्घ जसले विश्वमा श्रीकृष्ण भक्तिको सञ्चार गरेका छन्, भागवतको सञ्चार गरेका छन् र श्रीमद् भागवतको महत्त्वपूर्ण अंश प्रसङ्ग अहिले यो श्रीमद् भागवतले के भइरहेको छ, के हुन्छ भन्ने कुरा मैले सुने अनुसार अहिले भनेको कथाले मैले भनेको कुरा, भगवान्ले भक्तको रक्षा गर्नका लागि जस्तो पनि रूप धारण गर्नुहुँदो रहेछ। कुन मौकामा भक्तको रक्षा गर्नका निमित्त कुन रूप धारण गर्नुपर्छ त्यो भगवान्ले गर्नुहुँदो रहेछ भन्ने यो भागवतले चाहिँ भनेको छ। पहिलो प्रसङ्गमा अश्वत्थामाले उत्तराको गर्भमा रहेको बालकलाई मार्नका निमित्त ब्रह्मास्त्र छोडे। त ब्रह्मास्त्रको प्रतिकार कुनै वाणी रूपी अस्त्रले अरू कुनैले हुँदैन थियो। भगवान्ले सुदर्शनास्त्र छोडेर ब्रह्मास्त्रलाई समन गरेर उत्तराका गर्भमा रहनुभएका परम भागवत राजा परीक्षितलाई भगवान्ले चाहिँ सुदर्शन अस्त्रबाट चाहिँ उहाँले बचाउनुभयो। जस्तो किसिमको अस्त्र छ त्यस्तै किसिमको अस्त्रको प्रयोग गरेर त्यसको प्रतिकार हुन्छ। अर्को अस्त्र लाग्यो चाहिँ राजा परीक्षितलाई के सर्पले डसेर सातौँ दिनका दिनमा उनको मृत्यु हुनेछ। अब त्यो वाणी रूपी अस्त्रलाई तरबारले, बन्दुकले, खुकुरीले अथवा कुनै प्रकारको अस्त्रले त्यसको प्रतिकार हुन सक्छ? हुँदैन। त्यसो भएको हुनाले भगवान्ले वाणी रूपी अस्त्र श्रीमद् भागवत तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। यो भगवानको केवल राजा परीक्षितलाई परेको शाप हटाउनका निमित्त भागवत रूपी ग्रन्थको अवतार भगवान्ले लिनुभयो। त भक्तको रक्षा गर्नका निमित्त भगवान वाणी पनि बन्नुहुन्छ, भक्तको रक्षा गर्नका निमित्त भगवान द्रौपदीका लागि साडी पनि बन्नुहुन्छ, भक्तको रक्षा गर्नका लागि भगवान ब्रह्मास्त्र पनि बन्नुहुन्छ। जे पनि चाहिँ शरणागत भक्तको रक्षा गर्नका लागि अवश्य भगवान चाहिँ तयार हुनुहुन्छ भन्ने कुरा हामीले आजको कथाबाट जान्यौँ। दोस्रो कुरो प्रसङ्गले के भन्यो भनेदेखि वेद व्यासजीले एउटै ग्रन्थका रूपमा भएको वेदलाई चार भागमा ज्ञान, कर्म और उपासना भएको हुनाले त्रिकाण्डात्मक वेद भनेर भन्दछन्। तर विभाजन गर्ने क्रममा यजुर्वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका रूपमा उहाँले विभाजन गर्नुभयो। और विभाजन गरेर मात्रै वेदको अर्थ सम्झनका लागि कोही साधारण व्यक्तिले सम्झन सक्दैन। वेदको अर्थ सम्झनका लागि उहाँले महाभारतको रचना गर्नुभयो, पुराणहरूको रचना गर्नुभयो, हरेक किसिमको पुराणको हरेक देवताहरूको रचना चाहिँ भएको छ। अब त्यो रचनाबाट उहाँलाई सन्तुष्ट नहुनेको कारण के हो? वेदको विभाजन गर्ने एउटा कुरा के छ भने हामीले दुईटा किसिमको कुरा जान्न पर्दछ। एउटा ज्ञान मार्ग हुन्छ, एउटा कर्म मार्ग हुन्छ। कर्म गरेर स्वर्ग जाने, कर्म गरेर धान उत्पादन गर्ने, कर्म गरेर पुण्य उत्पादन गर्ने। सकियो खेती भनेदेखि फेरि त्यही खेतमा दोहोरिएर जानु पर्यो। हामीले कर्म गऱ्यौँ, ठुलो कर्म गरियो, हामीले सहयोग गरियो, स्वर्गमा गइयो। स्वर्गमा गएर जतिसम्म त्यसको फल छ त्यहाँ बस्यो, फेरि यही बेसी झरिँदै खेतमा झरिँदै यहीँ चाहिँ आउनुपर्छ। त्यसो भएको हुनाले कर्म मार्ग भनेको मोक्ष दिने मार्ग होइन। वेदले कर्म मार्गमा लगाएको हुन्छ, ज्ञान मार्गका कुरा पनि हुन्छन्। विशेष गरेर चाहिँ कर्ममा प्रेरित गरेको हुनाले, कर्ममा चाहिँ उसले चाहिँ फसाएको हुनाले झट्टै ज्ञान मार्गमा उपासना मार्गमा तराउन उसलाई गाह्रो परेको हुन्छ। वेदव्यासले क्रान्ति गर्नुभयो कर्मको कुरामा चाहिँ उहाँ भक्ति र ज्ञान मार्गद्वारा उहाँले चाहिँ यो भक्ति मार्गको ज्ञान मार्गको मार्ग प्रशस्त गर्नुभयो वेदव्यासले। उहाँले गरेका पुराणहरूको रचनाले प्रसङ्गवशात हिजो मैले भनेको थिएँ, श्रीमद् भागवत हेर्दा भगवान् श्रीकृष्ण सबैलाई ठुलो मान्छ, विष्णु पुराणले विष्णुलाई ठुलो मान्छ, गणेश पुराणले गणेशलाई ठुलो मान्छ, देवी भागवतले देवीलाई ठुलो मान्छ, अर्को भागवतले देवीलाई मान्छ। जसले समन्वय गर्न सक्दैन भ्रममा पऱ्यो परेन। किन भ्रममा पऱ्यो? वेदव्यासजीलाई आफूलाई असन्तुष्टि भएको होइन, अध्ययन गर्ने व्यक्तिहरूको मनको असन्तुष्टिले उहाँको मनमा चाहिँ असन्तुष्टि बनायो। हामीहरूले कुनै खेल हेर्छौँ, क्रिकेट हेर्छौँ अथवा कुस्ती हेर्छौँ, हामीहरूको पनि त्यहाँ उनका साथमा त हाम्रो कोही सम्बन्ध छैन, तर फलानाले जित्यो हुँदो भन्ने धेरै मान्छेको जहाँ त्यो भावना हुन्छ, त्यो खेलमा पनि त्यस्तै किसिमको कुरो हुन्छ। यसले जित्यो हुँदो भने जसको ज्यादा भावना हुन्छ त्यसको प्रभाव शक्तिले उसले जितेको पनि हुन्छ, त्यो प्रभाव त्यसो हो। त्यसो भएको हुनाले वेदव्यासी जस्तोलाई आफूलाई असन्तुष्टि भएको होइन, उहाँले बताइदिएको मार्गले निर्णय गर्न नसकेर कुन चाहिँ ठुलो हो निर्णय गर्न सक्ने क्षमता जनतामा भएन, विद्वानहरूमा भएन, ठुला ठुला व्यक्तित्वहरूमा चाहिँ भएन। उनको असन्तुष्टिले गर्दा वेदव्यासीको मनमा पनि असन्तुष्टि हुन आएको हो। पानी मलाई चाहिन्छ होला, मैले पानी भन्न बिर्सनु पऱ्यो, गरम पानी। त्यो असन्तुष्टिकोलाई सन्तोष गराउने पदार्थ के रहेछ त? नारदजीले आफ्नो पूर्व जीवनको घटना लिएर आएर एकाग्र रूपले अनन्य रूपले एक देवताको कुनै किसिमको भ्रम नपर्ने गरी सबै सिद्धान्तलाई अगाल्दै अरू एउटा देवताको आश्रय गरेर चाहिँ यो ज्ञान और भक्तिद्वारा भगवत प्राप्ति गर्न सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले पद पदमा, अध्याय अध्यायमा, श्लोक श्लोकमा, अक्षर अक्षरमा और भगवत श्रीकृष्ण सम्बन्धी तत्त्व बताउने एउटा ग्रन्थ यो श्रीमद् भागवत बताउनु भयो।
नगर्ने
तब उहाँलाई सन्तोष भयो। यसको अर्थ हो, यदि हामीले चाहिँ नि भागवतको अध्ययन गर्न सक्दैनौँ, अर्थ हामीले लाउन सक्दैनौँ, और हाम्रो मनमा चाहिँ असन्तोष छ, पारिवारिक जीवनमा चाहिँ के अरे कलह छ,
लाइभमा।